एउटा चाहिँ मध्यबिन्दु खोज्नलाई चाहिँ यहाँले सुझाव पनि दिनुभएको थियो। त्यो मध्यबिन्दु चाहिँ नभेटाइसके पछाडि तपाईँ विशेष महाधिवेशनमा सहभागी हुनुभएको हो?
त्यो दुईटा, एउटा त्यो हो जुन किसिमको संस्थापक पक्षबाट पहल हुनुपर्ने थियो त्यो अलिकति कम पहल भयो कि भन्ने हामीलाई कुरा लाग्यो र कतिपय संस्थापकमा रहेका नेताहरूले पनि त्यो पहल अझै पनि गरिरहनु भएको छ। उहाँहरूलाई म आभार व्यक्त, धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। र हामीहरू त्यो एउटा कारण भए पनि अर्को कारण पनि यहीँ फिल्डमै आएर पनि हामीले सबै साथीहरूलाई सम्झाएर यो चुनावको मुख अगाडि हामीले यो पार्टीलाई सेफ ल्यान्ड गराउन हाम्रो प्रयास हुन्छ। कुनै पनि नेपाली काङ्ग्रेसका कार्यकर्ता, नेता, शुभेच्छुक साथीहरू कोहीले पनि नेपाली काङ्ग्रेसमा विभाजन आओस् भन्ने कोहीको पनि चाहना छैन। हेर्नुहोस्, त्यसैलाई त्यसलाई पनि हामीले केही भूमिका खेल्न सक्यौँ भने दुईटा महामन्त्रीहरूले पनि यसलाई सेफ ल्यान्ड गराउने उहाँहरूको पनि चाहना हो। हेर्नुहोस्, त्यसैले तर अलिकति हामीलाई हिजोदेखि मात्र होइन, केही दिनदेखि नै
संस्थापन पक्ष छोडेर चाहिँ यहाँ यता विशेष महाधिवेशन पक्षधरमा लाग्नु भने आरोप छ यहाँलाई त।
होइन, आरोपभन्दा पनि म पहिला काङ्ग्रेस हुँ होइन, काङ्ग्रेसभन्दा पहिला म नेपाली हुँ, जुन नेपालीले एउटा लोकतन्त्रमा विश्वास गर्छ र त्यसको आधारमा होइन, गुट भनेको यो गुट भनेको अब हाम्रो पनि त्यो 30 जनाको यो संस्थागत गुट होइन, यो विचार गुट हो। हामीहरू एउटा विचारको निम्ति एउटा सँगै आएको हो। हामीले नेपाली काङ्ग्रेसभित्र दुर्घटना नहोस् भन्न यो गुट गठन, गुट त गठन भए होइन, फाटफुट गर्दै हामीहरू साथीहरू एकै ठाउँमा बस्न आयो। त्यो 30 जना मध्ये हामी कतिपयले आफू आफूसँग राम्रो सम्बन्ध पनि, सम्पर्क पनि थिएन होइन। संस्थापक पक्ष हो, तर संस्थापक पक्ष भन्ने बित्तिकै यो काङ्ग्रेस संस्थापक पक्ष इतर पक्ष भन्दा पनि यो त पुरै मिक्सअप भइसक्यो त। र हामीहरू पहिला काङ्ग्रेस हो, त्यो पछि पक्ष गुट भने सेकेन्ड्री कुरा हो।